ल है साथीहरू, तपाईँहरूलाई सानो सानो मेरो मिनी भ्लगमा चाहिँ आज चाहिँ स्वागत छ है साथीहरू। ल हुन्छ, आज के पाक्दैछ है हेर्नु होला। अब खाइपी गरेर लम्बाइ चौडाइ हुँदो रहेछ भिडियो पनि हो। अहिले भिडियो खास बनाउनु मैले बिजी बिजी भएर सन्चो नभएर यस्तो भइरहेको छु। अहिले टाइमहरू त्यतिकै चलिरहेछ मेरो है। अनि यता कुद्दा उता कुद्दा, डक्टर देखाउँदा, कता हेरिङको, कता के के डकुमेन्ट्स चेकिङ, कुदाकुदी भएर एकदम बिजी भएको है साथीहरू। ल बिजी भएको म चाहिँ हो साथीहरू। अनि नरिसाउनु होला, भिडियो चाहिँ हेरिदिनु होला है साथीहरू। आज चाहिँ है माछा फ्राई गरेको, माछा फ्राई गर्नुभएको नातिनी छोराहरूले। अनि रातिको खाना डिनर पाक्दैछ साथीहरू, हेर्नु होला। अनि भिडियो पनि अहिले हाल्नुलाई खै अहिले म सन्चो नभएर साथीहरू, म सन्चो नभएर साह्रै टेन्सन भइरहेछ, बिमारी भएर इलाज गर्दा गर्दा हो, दबाई पानी खाँदा खाँदा। अब यसलाई चाहिँ मजाले चलाएर छोपिदिनुपर्छ हो साथीहरू। एकछिन मजाले चलाएर छोपेर चाहिँ अनि मरमसला मजाले चलाएर छोपेर पाकेपछि चाहिँ ग्रेभी बनाउने हो साथीहरू यसलाई है साथीहरू। हेर्नु होला फिस, यो के माछा पनि मलाई नामै आएन है साथीहरू। अनि खाना पाक्दैछ है साथीहरू। एआरपिपी के के को यो चेकिङले गरेर साइला छोरा जेठा छोरा आउनु भएको छ आज। चेकिङ, डकुमेन्ट्स चेकिङहरू सबै हेरिङ भइसक्यो। अनि अब आज खाना खाएर भोलि जानुहुन्छ। आज आएको 3 दिन 4 दिन पो भइसक्यो साथीहरू। सबै आफ्नो आफ्नो रुममा बस्नु भएको छ। अब खाना पाकेपछि आएर खानुहुन्छ है साथीहरू। एकदम डक्टर चेकअपहरू भइरहेछ है साथीहरू मेरो चाहिँ। अनि अब खानाहरू पाकेर नाति पनि सबै पल्लोपट्टि रुमतिर छ। खाना पाकेर चाहिँ अब खानु मात्रै यो रुममा आउने हो है साथी हो, हेर्नु होला साथीहरू। अनि खाना खाने टाइममा चाहिँ रुममा आउँछ है। म चाहिँ सन्चो छुइनँ है। सबै अल्ट्रासाउन्डहरू गरेर, एक्सरेहरू, अल्ट्रासाउन्डहरू, टोइलेट पिसाब सबै चेकिङ गरेर अनि हिजो डक्टर देखाएर दबाई ल्याएँ हो। अनि पेटमा इन्फेक्सन भएछ अरे होइन। कम्मर दुख्ने, पेट तल यो पेट दुख्ने, कम्मर दुख्ने, एकदम त्यस्तो भएर सिधा खडा पनि हुनु नसक्थ्यो है। अनि त्यहाँबाट आँखामा पनि एलर्जी भएर पुरा सुन्निएर फुल्लिएर हो, धेरै दिनदेखि बिमारी थियो। अनि घुँडादेखि उँधो सबै दुखेर बस्नु पनि हुँदैन साथीहरू, बसेपछि उठ्नु पनि सक्दिनँ। अनि त्यही कारणले भिडियोहरू बनाउनु सकेको छैन। सबैजना अहिले छैन पनि घरमा हो। अनि फेरि कामको मरिमराइ, घरको कामको मरिमराइ यताउता गर्दा अनि फेरि पाहुना पात आउनु भएको थियो हो। अनि त्यहाँबाट फेरि 3 दिन भयो, भोलि जानुहुन्छ कि के हो छोराहरू हो, छोराहरू भोलि जानुहुन्छ के हो। अब डकुमेन्ट्स चेकिङ, यो एआरपी कि के भन्ने, अब यो चेकिङ हुँदैछ नि त हाम्रो बेङ्गालमा होइन, त्यसको लागि आउनु भएको थियो। अब भोलि जानुहुन्छ होला। अब अहिले हामी चाहिँ चारजना जस्तो हुन्छ घरमा बस्ने है साथीहरू। तर पनि आज अलिकति होइन नुहाइधुवाइ गरेँ। अनि दबाईहरू खानु छ, अब दबाईहरू खाना खाएर खाने। आज चाहिँ अनि डेली अब माछा त माछा मासु ल्याएर बनाइरहेको छु। नानीहरू आए दिन कोही बेला सुँगुर, कोही बेला कुखुरा आज है। अनि आज चाहिँ माछा बनाइदिएको, भोलि जान्छ भनेर। अनि पकाउनु हुँदैछ, जेठा छोराले फ्राई गर्नुभयो, नातिनीले ग्रेभी बनाउने अरे, म चाहिँ खाना बसाइदिन्छु है साथीहरू। अनि यतिकै चल्दैछ, सन्चो छुइनँ हो। रातभरि के के हुन्छ हुन्छ, खै जिउै पेरालाइज जस्तो टाइपको हुँदैछ कि, त्यही भएर म त खै राम्रो हुन्छ कि हुँदैन, बिमार पनि के हो थाहा छैन। अनि पेटमा चाहिँ इन्फेक्सन भयो अरे अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि होइन। अनि भन्नुहुन्छ फेरि के अरे पिसाबहरू के के जति सबै अब बाथरुमहरू होइन, बाथरुमहरू टेस्टहरू गरेँ। हिजो गर्दाखेरि दबाई दिनुभएको छ। अब दबाई खानु दिएको छ है, 15 दिन 20 दिनको दबाईहरू दिएको छ। अस्ति पनि खायो 7-8 दिनको, अनि अहिले पनि 20 दिनको। अब चल्दैछ जिन्दगी दुःख सुख है साथीहरू। बिमार भन्ने कुरा होइजान्छ। अब धेरै कष्ट चाहिँ नहोस् है। दुखेर मलाई साह्रै उठ्ने बस्ने एकदम बिहान पख बेसी दुख्ने, उठ्नु बस्ने नहुने थियो। कम्मरले पनि अनि घुँडाले पनि त्यस्तै, बसेपछि उठ्नु सक्दैन, उठेपछि बस्नु सक्दैन। घुँडादेखि तल सबै खुट्टा पनि दुखेर साथीहरू, खोइ के भयो के भयो हो। त्यही कारणले लु हजुरहरूलाई यो भिडियो यतिमै राख्दैछु। Good night. अनि म पनि खाना बसाउँछु, फेरि भेटौँला नयाँ भिडियोमा है। भिडियोहरू बनाउनु दिए पनि अनि सन्चो नभएर बिहानदेखिको यता कुद्दा उता कुद्दा हो, यता कुद्दा उता कुद्दा एकदम बिजी बिजी भयो साथीहरू। भिडियोहरू पनि बनाउनु पाएको छैन, नरिसाउनु होला है साथीहरू। जो आएको भिडियो मेरो हेर्नु होला हजुरहरूले। अनि फेरि पनि भन्दैछु, यो भिडियोलाई राख्दैछु, फेरि भेटौँला नयाँ भिडियोमा। बाई बाई साथीहरू, गुड नाइट।